हजुर।
हजुर हजुर सर नमस्ते। हेलो सरकार।
नमस्ते, म यहाँ जनकपुरबाट बोल्दैछु, धनुषाको जनकपुरबाट कुलदीप दास। म यहाँको जनता हो।
हजुर, के समस्या थियो हो कि के थियो होला सर?
मेरो समस्या चाहिँ एउटा गुनासो मलाई प्रधानमन्त्रीज्यू कहाँ पुर्याउनु पर्ने थियो। गुनासो के छ भने,
अब यताबाट के छ पहिला भनिदिनुहोस् त।
हजुर, गुनासो के छ भने अहिलेको सरकारमा दलित कम्युनिटीबाट एउटा पनि मन्त्री देखिएन, किन देखिएन त्यो अलिक बुझ्नुपर्ने छ।
ए दलितबाट?
हजुर, दलितबाट एउटा पनि मन्त्री त्यो क्याबिनेटमा, ओलीजीको क्याबिनेटमा देखिएन, त्यो किन होला? के कारणले दलितले त्यहाँ ठाउँ पाएन, सिट पाएन, कारण के होला?
ए त्यो कुरा चाहिँ हजुरले पुऱ्याउनु चाहनुभएको?
एकदम एकदम हजुर,
पर्खनु ल, हजुरको नाम र ठेगाना मलाई भन्न मिल्छ होला?
एकदम एकदम
पर्खिनु ल, म डट पेन लिन्छु एकैछिन एकैछिन। हेलो,
हजुर
भन्नुहोस् त कुन ठाउँ भन्नुभयो? जनकपुरबाट?
हजुर, धनुषाको जनकपुरबाट कुलदीप दास,
धनुषाबाट, जनकपुरबाट।
जनकपुर। हजुर, म यहाँ कुलदीप दास
जनकपुरबाट के नाम भन्नुभयो? कुलदीप।
दास, हजुर दास।
कुलदीप दास।
यो अहिलेको क्याबिनेटमा एउटा पनि दलित सांसद मान्यले ठाउँ पाएन, मन्त्रीको सिट पाएन। यो लगभग लगभग हरेक सरकारमा यस्तै समस्या हुन्छ, दलितले सिट पाउँदैन, दलितलाई बाइकाट गरेको अवस्था देखिन्छ।
दलितले पाएन भन्नुभयो, कुनै पनि सिट पाउनु भएन भन्नुभयो होइन?
हो, दलितको सहभागिता देखिएन यो सरकारमा।
हजुर
यसको मलाई अब जनता हो, मलाई स्पष्टीकरण चाहिन्छ नै। सूचनाको हक पाउन हरेक नागरिकको अधिकार छ। यो जवाफ मैले कसरी पाउँछु त्यो हजुरले बताइदिनु पर्यो।
हजुर, म होइन यो गुनासो चाहिँ हजुरलाई भोलि सर आएपछि भन्छु, कति सरहरू जानु भइसकेको छ।
हजुर,
गुनासो यो चाहिँ प्रधानमन्त्री कार्यालयसम्म पुग्नु पर्यो, माथि क्या कतासम्म पुग्नु पर्यो भन्नु?
होइन, यो प्रधानमन्त्रीज्यूको कार्यालय भन्नाले प्रधानमन्त्रीज्यू समक्ष यो कुरा, यो मैले राखेको गुनासो प्रधानमन्त्री कहाँ पुग्नु पर्यो। यो दलितको सहभागिता देखिएन यो क्याबिनेटमा, मन्त्री परिषदमा, किन?
ल हुन्छ, हजुरको समस्या मैले सबै टिपेँ होइन, भोलि फर्स्ट आवरमा म भनिदिन्छु। अनि माथि लाने कि नलाने कि नत्र हजुरले फर्स्ट आवरमा एकचोटि गर्नुभए पनि हुन्छ एकचोटि होइन, बिहानतिर।
हजुर, बिहान
बिहानतिर हाम्रो ठुलो सरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हजुरलाई के गर्नुपर्छ भन्ने कुरा सल्लाह दिनुहुन्छ नि है सर।
हजुर एकदम एकदम हुन्छ। तर यो गुनासो, हजुर, यो गुनासो तर माथिसम्म जानु पर्यो, तपाईँले मैले टिपोट गराएको गुनासोहरू।
म पनि भन्छु। हजुर हजुर हजुर, म ठिकै छ, म भनिदिन्छु पनि। अनि सर तपाईँले ठ्याक्कै भोलि 8-9 बजीतिर गर्नु, 10 बजेपछि गर्दा झन् राम्रो, 10 बजेपछि गर्नुभयो भने ठुलो सरहरूले ठ्याक्कै तपाईँलाई जवाफ दिनुहुन्छ है त यसको जवाफ चाहिँ।
हस् हस्, thank you thank you.
हस् सर।